सबै दलहरूको नेताहरूभन्दा केपी ओली चाहिँ अलिकति धारिलो र तिखो छ।
दूरदर्शी पनि छन् केपी ओली? केपी ओली अरू नेताभन्दा दूरदर्शी छन्?
अलिकति दूरदर्शी छ बाबु, अलिकति विचार पनि गर्छ, देशको लागि केही गरौँ पनि भन्छ। विश्वास मत पाए ल बहु दुई तिहाई ल्यायो
पाए। एमाले, कङ्ग्रेस र साना दलहरूले नि मत हाले।
अनि हाले।
केपी ओली प्रधानमन्त्री हुँदा तपाईँ खुसी हुनुहुन्छ?
बाबु राजनीतिको अलि तिखो भनेको, अलि धारिलो भनेको राजनीति गर्ने केपी ओली नै हो। र अहिले अलिकति चतुरा बाठा भएर यसो काम कुरो गरे नि केपी ओलीले नै छ। र यो चारवटा दलहरू अहिले म केले खुस छु भन्दा काङ्ग्रेस र एमाले मिलेर यी साना साना दलहरूलाई चाहिँ ए माउरीको बथान जस्तो कहिले यता झुन्डा लागेको छ, कहिले यता झुन्डा लागेको छ, कहिले पाँचचोटि फल्ला प्रदेशको विश्वास भन्छ, यतैचोटि फल्ला प्रदेशको विश्वास भन्छ, यतिचोटि फल्ला प्रदेशको विश्वास भन्छ, दिक्क भएको थिए। अब केही गर्छन् कि?
केपी ओली प्रधानमन्त्री हुँदा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु भनेर काम त गरेर देखाउनु पर्यो नि, त्यसै खुसी के हुने? समृद्ध नेपाल
तर अदालतमा त रिट हालेछन् नि केपी ओलीका विरुद्धमा, अदालतले फालिदिन्छ भनिरहेछन्, तीन अनुसार बन्न पर्थ्यो भनिरहेछन्। तपाईँले पनि कानुन राजनीति नजिकबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ,
मैले कानुन त्यति अहिलेको कानुन त बुझेको छुइनँ बाबु, हगि अब केपी ओलीलाई केही गर्नु सक्दैन।
कसैले के गर्न सक्दैन।
अब दुई तिहाई मत पनि ल्याइसक्यो।
तर केपी ओलीको विगत चाहिँ त्यति राम्रो,
त्यो सर्वोच्चले निर्णय गरे पनि केपी ओलीले अब मान्दैन। दुई तिहाई मत ल्याइसकेपछि, विश्वासको मत आइसकेपछि अब कसैले गरेर केही हुँदैन।
तर योभन्दा अगाडि पनि केपी ओलीलाई अदालतले नै हटाएको थियो।
किनभने ऐन कानुन पास गर्ने त को भन्दा त्यही सांसद हो। त्यो सांसदले नै केपी ओलीलाई त प्रधानमन्त्री भनेर दुई तिहाई मतले पास गरिसकेपछि अब त्यो उसको पनि केही लाग्दैन। खैर भए तापनि हामी नेपालीको बानी नै नराम्रो, काम गर्ने मान्छेलाई अलिकति काम गर्न त दिनुपर्छ नि। काम गरेर राम्रो काम भएन भने अनिखेरि त्यो बेला फेरि गर्दैन। 9 चोटि 10 चोटि त्यो पुलमा म्याद थपिरहन्छ, पैसा झिकिरहन्छ, नेताले खाइरहन्छ, त्यो हेरिरहन्छ। त्यो पुल तर्ने जनता त्यसले केही गर्नु पर्दैन, विद्रोह गर्नु पर्दैन, कराउनु पर्दैन, यतिचोटि खालि पैसा थप्दै त पैसा खाँदै गर्नु पाइन्छ भन्नु पर्दैन। भनेदेखि यो देशै विचित्रको छ। यहाँ काम गर्ने तपाईँहरू युवाहरू सबै काम गर्ने बेलामा चाहिँ विदेश जान्छौ, सबै विदेशमा काम गर्छ अनि झ्याउ भएपछि आउँछौ आफ्नो देशमा काम खोज्न। यहीँ नै गरे त हुने रहेछ नि। खैर अहिले जो छन् उनले गरिरहेछन्, कसैले फलफुल रोपिरहेछन्, कसैले भुइँकटहर रोपेका छन्, कसैले आलु करोडौँको निकालिरहेछन्, कसैले अलैँची निकालिरहेछन्, कसैले के गरे त आफ्नै देशमा जति भने नि हुन्छ भनेदेखि कसैलाई अब केपी ओली र देउपा मिलेर हामी नयाँ संविधान संशोधन गर्छौँ, नयाँ ढङ्ग ढाँचा अपनाउँछौँ। यो आज तक हामीले जो संविधानको बाटो समातेका छौँ त्यो बाटोले त्यति राम्रो रिजल्ट ल्याएन, केही काम गर्नै पाएन भनेको छ। अब हेरौँ न त कमसेकम 2-4 महिना त, अब 464 आउन त 84 आउन त अझै छ नि, भर्खर जेठ असार साउन लागेको छ भने 2-4 महिना
आज हो त्यस्तै नयाँ आएका दलहरूले हामीलाई जेल किन बसेको, त्यति बेला बीपी किन परदेश बसेको, किन भारत बसेको भनेर प्रश्न सोध्छन्। खैर उनीहरूको दोष होइन, त्यो हामीले पनि बुझाउन नसकेको होला भनेर भने आज।
14 वर्ष हो ठिक भने। यस कारणले अब
यो चाहिँ माओवादीहरूलाई नयाँ दलहरूलाई सेटायर हो ओलीको, त्यस्तो लाग्छ तपाईँलाई?
खैर तर सबै दलहरूको नेताहरूभन्दा केपी ओली चाहिँ अलिकति धारिलो र तिखो छ।
दूरदर्शी पनि छन् केपी ओली? केपी ओली अरू नेताभन्दा दूरदर्शी छन्?
अलिकति दूरदर्शी छ बाबु, अलिकति विचार पनि गर्छ, देशको लागि केही गरौँ पनि भन्छ। गरेको छ कि केही गर्दा पनि केही लागेको छैन।
त्यस्तो अवस्थामा हामी पुगेका छौँ र यस कारणले लाचार भएका थिए। अब अहिले दुईटा नेताहरूले एक नम्बर राष्ट्रमा एक नम्बर र दुई नम्बरका नेताहरूले, मैले तपाईहरुलाई दिएको छैन होला, एउटा वाह ओली भनेर त्यो बेलामा म ओलीलाई चिन्दिनँ बाबु, ओलीसँग फेस टु फेस भएर कुरा पनि गरेको थिएन। त्यस्तो बेलामा संविधान पास गरेर जुन चुनाव लड्यो नि, त्यो चुनावमा त एमाले पो प्रधानमन्त्री भइदियो, केपी ओली पो प्रधानमन्त्री भइदियो। साथ साथ राजनीतिको रह रोप्ने को काङ्ग्रेस, राजनीतिको इतिहास बनाउने को काङ्ग्रेस। 7 सालमा गाँठ र गादी बाजी राखेर त्रिभुवनले राजनीति सुम्पेको कसलाई? काङ्ग्रेसलाई। सारा राजनीतिको लगाम समातेर अघि अघि दौडने ठुलो दल बन्ने को काङ्ग्रेस। त्यसले चाहिँ र प्रधानमन्त्री नबनेर केपी ओली बनिदियो। अनि मैले वा ओली भने, म भनेको बाबु म झर्रो नेपाली हुँ, मलाई कुनै दलसँग केही मतलब छैन, कुनै जातिसँग छैन, म झर्रो नेपाली हुँ, जसले राम्रो काम गर्छ उसको प्रशंसा गर्छु। नेपालीको बानी अघि नै भनिसकेँ मैले, हामी नेपाली कसैको राम्रो देख्नै सक्दैन, अरूले राम्रो गरेको हेर्नै सक्दैन, यो मान्छेको बानी बाबु। यस कारणले यसरी हेरिरहेको छु मैले। त्यस्ता मान्छेहरूको हामी नगरौँ। तपाईँ हामी के गर्ने भने 2-4 महिना हेर्ने, समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउँछ ओलीले, म यसो गर्छु भनेको छ।
सुखी नेपाली
सबै मन्त्रीहरूलाई नि सतर्कता गराइराखेको छ, तपाईँहरूले सबै आफ्नो सतर्क भएर काम गर्नु पर्यो आफ्नो मन्त्रालयको भनेको छ। आफू पनि त्यो भन्दैछ भने केही त गरेर देखाउला। तर आज नै तपाईँ हामीले केपी ओलीबाट तामा रोटी पल्टा त होइन देश बनाउनु भनेको, केसहरू आज यता पल्टा उता पल्टा रोटी पाक्यो अनि खायो, त्यो त रोटी पकाउनु जस्तो रोटी पोलेर खाएको जस्तो होइन नि देश बनाउनु भने त धेरै कठिनाइ छ। त्यो पनि अहिलेका दलहरूले राम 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 बाबु, दलहरू कस्ता हुँदा रहेछन् अहिले पो चिने मैले। म ती दलहरूलाई भन्थेँ काले पञ्चे भन्छ, हामीलाई एउटा एउटा पञ्चलाई काले बनाउनु सक्यो बाबु, एउटा पञ्चलाई तँ घुसिया होस्, तैँले घुस खाछस्, तँ यस्तो होस् भन्नु सकेन। अहिले त त्यो रोशन कार्की त्यहाँ पुगेको छ, त्यो अर्को तमाङ छ यता उसको बुद्धिमान तमाङ त्यहाँ पुगेको छ, धेरै छन् त्यहाँ राप्रपामा भने ती सबै कसैलाई पनि काले बनाउनु सकेन।
बुद्धि त
यी काले पञ्च भन्छ, काले पञ्च चाहिँ बनाउनु सकेका छैन भने यस्तो स्थितिमा आज आएर दल भर्खर एक पञ्चवर्ष सिद्ध्याएर अर्को पञ्चवर्ष सुरु भएको छ। यतिमै देशको ज्यादुको छडी त होइन ऊ पुष्पकमल दाहाल जस्तो हल्लाउने भनेदेखि यस कारणले देश बनाउनु भनेको हाम्रो जस्तो देश जो कि आर्थिक स्थितिमा पुच्छर बाटो विश्वमा गन्तीमा आउँछ भने त्यस्तो देश बनाउनु भनेको फेरि हाम्रा नेताहरू कस्ता भने तिनलाई केही थाहै छैन बिचरा। त्यस्ता नेताहरू। यस कारणले हामीले अलिकति धैर्य चाहिँ लिनुपर्छ। खानुहोस् न बाबु, धैर्य चाहिँ लिनुपर्छ, धैर्य लिएरै अघि बढ्नुपर्छ नेताहरूदेखि। भगवानको कृपा भयो भने यस्तो हुन्छ बाबु। हेर्नुहोस्, धैर्य लिनुपर्छ, आँट लिनुपर्छ, दृढ भएर लाग्नुपर्छ। तपाईँ हामी मान्छेलाई थाहा छैन भगवान्ले हामीलाई कस्तो बच्चा बनाएको हो, कस्तो कस्तो क्षमता दिएको छ हामीमा। भगवान हुने क्षमता मान्छेमा छ, तर त्यो मान्छेले आफूलाई बुझेको छैन। नबुझेको हुनाले उसले दुःख पाएको छ। आज तपाईँ यस्तो पेसा गरेर खाइरहनु भएको छ, म यस्ती भएकी छु, तर मलाई यस्तो भएको म सन्तोष छु, किनभने मैले आफ्नो इच्छा सबै परिपूर्ति गरिसकेँ बाबु।
भने
बालेन शाहले त्यहाँ चाहिँ हतार गरेका उनीहरूले,
हतार होइन, बालेन शाहले अलिकति टेढो टेढो काम गर्छ है, त्यो मान्छे के हो? अब म 94 वर्षकीमा बुढी 4 घन्टा गएर उसको ढोका मसँग नभेट्ने, मैले त्यहाँ 58 वर्ष चन्दन घस्या जस्तो घसिएको मान्छे, मैले केही भन्थेँ नि त उसलाई, केही उपदेश दिन्थेँ, त्यो ठाउँ कस्तो के, म के गर्नलाई बाबु समाजसेवा भनेको कस्तो हुन्छ एउटा नमुना मैले पेस गर्नु लागेको थिएँ। तिमी यसलाई नभत्काएर यस्तै जस्ताको तस्तै यो समाजसेवाको राख, समाजसेवा भनेको कस्तो हुन्छ, स्कुल भनेर भयो। त्यहाँ शिशु स्याहारदेखिको नर्सरीदेखिको 5 क्लासदेखिको त्यहाँबाट 10 क्लासदेखिको 11 12 क्लास, त्यहाँपछिबाट कलेज, यसरी सबै मिलाएर मैले गरेको थिएँ। अब अहिले त्यहाँ बनाउनु के परेको थियो भन्दाखेरि एउटा चाहिँ त अन्डरग्राउन्ड पार्किङ, अर्को चाहिँ फार्मेसी, अर्को चाहिँ एउटा फार्मेसी यस्तो होस् कि बुढाबुढी आएपछि छैन औषधि जा जा भन्ने नहोस्, अनि एउटा ल्याब यस्तो होस् जो कि सबै चिज राम्रो जाँचियोस्, त्यस्तो भन्ने इच्छा थियो। त्यही सबै सम्झाउँ र तपाईँलाई दिन म तयार छु, यसलाई संरक्षण गरेर राख, यसमा अर्थ केही नबनाऊ, जो छ त्यसैलाई संरक्षण गरेर राख। झन्डै 3 लाख जति भाडा उठ्थ्यो बाबु, त्यो पनि उसलाई पाकेट खर्च हुन्थ्यो भने त्यही चिज उसले बुझेन। खैर अब नबुझे पनि केही गर्ने, तर के भने त्यही एकचोटि नगर मेयर भएर त हुँदैन होला नि त, नौजवान छ, अघि बढ्नु खोज्ला, उसले पनि राजनीति गर्नु खोज्ला भनेदेखि राजनीति गर्ने हो भने यस्तो टेढो र मेढो भएर राजनीति हुन्छ त? अब अहिले आफ्नै वडाको वडा अध्यक्ष पहिले पनि उसले गरेको हो त्यो। अब त्यो अदालतको भनाइ भन्दाखेरि आफ्नो वडाको सदस्यहरूको, वडावासीहरूको कुरा सुन्नु पर्यो। जब वडावासीहरूलाई त्यो रोड बनाउनु छैन भने, त्यो बाटो बनाउनु छैन भने, अब बाबु सुकुम्बासीलाई उठाउँछु भन्छ, सुकुम्बासीलाई त्यसै उठाएर एक ठाउँमा एउटा घर बनाएर राखेर हुन्छ? त्यो सुकुम्बासीले गरी खाने ठाउँ पहिले हेर्नु पर्यो। त्यो सुकुम्बासीलाई त्यो खोलाको छेउबाट उठाएपछि
तर अदालतले त सुकुम्बासी बस्ती पनि उठाउन भनेर आदेश दियो।
होइन, आदेश दिए उठाउँदाखेरि कमसेकम यो सबै बुझ्नु त पर्यो नि त। सुकुम्बासीहरूलाई त्यहाँ खानेपानी छ कि छैन, सुकुम्बासीहरूलाई हामी बत्ती दिन सक्छ कि सक्दैन, सुकुम्बासीहरूले कमाएर खाने ठाउँ कति टाढो छ, त्यो सबै त हेर्नु पर्यो नि। अनि न त्यो नगरपिता, अनि न त्यो नेता, अनि न त्यसले भोट पाउँछ। यहाँ त छैन, खालि पैसै चाहिएको छ। म त अहिले हाम्रो सांसदको उपाध्यक्षको कुरा सुनेर दङ्ग परेँ। त्यसलाई के कमी थियो र त्यो 4-5 जना लिएर गएर अलिकति पैसा कमाउनु खोजेको भने।
अमेरिका।
यस्तै छ बाबु, यस्तै छ दुनियाँ।
आज त्यो प्रश्न पनि उठ्यो संसदमा पनि, उपसभामुखले जुन विदेश त्यसको जवाफ दिनुपर्छ भने, कतिपय नैतिकताको आधारमा राजीनामा दिनुपर्छ नि भने उपसभामुखले राजीनामा दिनुपर्छ।
तर राम्रो काम गर्नु भएन उहाँले। यसरी बदनाम हुनु राम्रो होइन, राम्रो होइन। अब दिनुपर्छ पर्दैन त्यो उनको कुरो हो। अघि मैले भनिरहनु बेकारमा, म एउटा उनको आमा जस्ती मान्छेले भनेर उनको चित्त किन दुख, सुनिन् भने चित्त दुखाउला भने यस कारणले दिनुपर्छ भनेर म चाहिँ भन्दिनँ। तर तिनले राम्रो काम गरेको होइन, तिनलाई नपुग्दो के थियो? उपाध्यक्ष जस्तो भने सानो कुरो होइन नि, एउटा मगरकी छोरीले उपाध्यक्ष जस्तो भएर सही पाएर बस्नु, सांसदमा बसिरहेका थिइन्, तिनलाई नपुग्दो के थियो? खैर अब अरू केही छ कि?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल पर्खनु पर्खनु, अहिले एकैछिन। तपाईँहरू आउनुभयो, मलाई सोध्नुभयो, तपाईँहरूले सोधेको कुरा सबैलाई सुनाउनुहुन्छ।
ती सुन्नेलाई पनि, तपाईँ सोध्नेलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु र तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। म बुढीले दिने बाबु अर्थ के हो? आशीर्वाद हो। त्यही आशीर्वाद छ। हस्, नमस्कार।